पनि लापरवाही हुन्छ।
म पनि यसमा खास विज्ञ मान्छे होइन।
जुन भिजुअल तपाईँलाई देखाइरहेका छौँ पछाडि, यो निर्माण सम्पन्न भइसकेको ट्र्याक हो, तर हस्तान्तरण हुनुभन्दा अगावै यो ट्र्याकहरू उक्किन सुरु भइसकेका छन्।
टेक्निकल त्रुटिहरू हुन सक्छन्, मालको पनि गुणस्तर कम हुन सक्छ। नेपालभरि नै यो किसिमको चाहिने यो यस्तो किसिमको ट्र्याक भएको थिएन, यो नेपालमा पहिलो घटना हो। जस्तो यो छ नि, यो पानी जम्ने यहाँनिर।
यस्तो पनि लापरवाही हुन्छ। हाम्रो नेपालमा बेला बेलामा यी भौतिक संरचना निर्माणका क्रममा हुने लापरवाहीले जनताहरू आजित भइसकेका छन्। बेला बेलामा समाचारका हेडलाइन बन्ने यी व्यथितिहरूले गर्दा जनताहरू नेताप्रति, ठेकदारप्रति आक्रोशमा छन्। यसै विषयमा हामीले आज एउटा रिपोर्ट यहाँ हजुरहरूसामु प्रस्तुत गर्दैछौँ। नेपालगञ्जमा रहेको रङ्गशाला, जुन काठमाडौँ भ्यालीभन्दा बाहिरकै सबैभन्दा ठुलो रङ्गशाला हो। सङ्घीय सरकारबाट यति ठुलो बजेट ल्याएर बनेको एउटा यो सिन्थेटिक ट्र्याकको अवस्था आज हेर्नुभयो भने यस्तो नाजुक अवस्था छ। यो निर्माण सम्पन्न भइसकेको छ। जुन भिजुअल तपाईँलाई देखाइरहेका छौँ पछाडि, यो निर्माण सम्पन्न भइसकेको ट्र्याक हो, तर हस्तान्तरण हुनुभन्दा अगावै यो ट्र्याकहरू उक्किन सुरु भइसकेका छन्। भिडियोमा देख्न सक्नुहुन्छ, यस मजाले हातले यो ट्र्याकहरू निकाल्न सकिन्छ। कतिसम्म लापरवाही भइरहेको छ तपाईँहरूले यो भिडियोमा प्रष्ट देख्न सक्नुहुन्छ। लापरवाही कसको त आखिरी, निर्माण व्यवसायीको या सम्बन्धित निकायको? यस विषयमा हामीले लुम्बिनी प्रदेश खेलकुद परिषदका प्रमुख हुनुहुन्छ महेश चन्दजी, उहाँसँग पनि कुरा गरेका छौँ। लापरवाही आखिर कसको त, किन हस्तान्तरण हुनुभन्दा अगाडि नै यो ट्र्याकहरू उक्किन सुरु भयो त? भिडियो अन्तिमसम्म हेरिदिनु होला।
यस्तो छ, म पनि यसमा खास विज्ञ मान्छे होइन। यसमा अब टेक्निकल त्रुटिहरू हुन सक्छन् र यो मालको पनि गुणस्तर कम हुनसक्छ। मैले पनि दशौं राष्ट्रिय खेलकुद प्रतियोगिता पूर्व तयारीको लागि खेलाडी प्रशिक्षण गर्न पाउनुपर्छ भनेर निरीक्षण गर्ने क्रममा मैले हिजो मात्रै देखेँ यो। यसको जानकारी मैले राष्ट्रिय खेलकुद परिषदलाई गराइसकेको छु, यसको भिडियो क्लिप पठाइसकेको छु। वास्तवमा अब माथिबाट यसको चाहिने विज्ञ टोली आएर छान गरेपछि के हो त, किन यसो चुनाव भयो? वास्तवमा अहिलेसम्म नेपालगञ्जमा नेपालभरि नै यो किसिमको चाहिने यो यस्तो किसिमको ट्र्याक भएको थिएन, यो नेपालमा पहिलो घटना हो। मलाई लाग्छ जहाँसम्म यो र मेटेरियल नै कमसे खालको पऱ्यो कि त्यो विज्ञहरूले थाहा पाउने कुरा हो।
पुनर्निर्माण हुन्छ अथवा के मेन्टेनेन्स हुने कि अब के हुने, कस्तो
यस्तो छ, यसको चाहिने अवधि 1 वर्षको हो। कार्य सम्पन्न भएपछि 1 वर्षसम्म चाहिने निर्माण कम्पनीको जिम्मेवारी हुन्छ। निर्माण कम्पनीले चाहिने अब विज्ञ टोली ल्याएर यसलाई पुरै अम्काएर हुन्छ कि कति एरिया फालेर हुन्छ, पुनर्निर्माण त उसो गर्छ, त गर्ने कसरी भन्ने कुरा चाहिने विज्ञ टोलीले उहाँहरूलाई सुझाव देला।
यो सिन्थेटिक ट्र्याक चाहिँ हस्तान्तरण भइसकेको छ?
छैन, भएको छैन, आज बाँकी छ, यसको चाहिने 1 वर्ष नै बाँकी छ भनौँ। जस्तो यो छ नि, यो पानी
कन्ट्रोल हुने ठाउँ हो। यसको राम्रोसँग उनीहरूले प्रसाद।